नमस्कार साथीहरू, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज पनि म नयाँ परिकारका साथ उपस्थित भएको छु। आज हामी के बनाउँछौँ मम्मी?
आज हामी बेसनको लड्डु बनाउँदैछौँ।
ए बेसनको लड्डु।
हजुर, बेसनको लड्डुमा सबैभन्दा पहिला त बेसन चाहियो हैन।
अनि के के चाहियो बेसनको लड्डु बनाउन? हजुर, यो बेसन।
यो बेसनकै लड्डु बनाउने हो।
हजुर
अनि यो मैले यो सिसाको कचौरा छ नि, यो कचौराको 4 कचौरा बेसन राखेको छु है।
हजुर, सानो कचौराको 4 कचौरा।
यो कचौरा, यो सिसाको कचौराको 4 कचौरा बेसन राखेको छु।
हजुर हजुर
अनि 1 र हाफ यो चिनी राखेको छु यही सिसाको कचौराको।
हजुर हजुर
अनि त्यसपछि यो घिउ 1 कचौरा राखेको छु।
हजुर हजुर
अनि त्यसपछि यो सुकमेलको धुलो अलिकति 4-5 दाना पिसेर, अनि यो काजु किसमिस बदाम मसिनो पारेर काटेको छु है।
हजुर। ए हस् हस् हस्। साथीहरू, अब हामी के गर्छौँ मम्मी?
अब यो हामी लड्डु बनाउनुको लागि सबैभन्दा पहिला यहाँ घिउ राख्ने है।
हजुर हजुर
घिउ यो सबै एकैचोटि हाल्ने होइन, हामीले 3-4 फेर यो हालिरहनुपर्छ।
हजुर हजुर
त्यो अलिकति राखेर यति छुट्याएर राख्नुपर्छ, फेरि पछि हाल्नुपर्छ।
हजुर हजुर
घिउ अलि तात्न दिने,
हजुर। अब हामी के हाल्छौँ मम्मी?
घिउ तात्यो है।
हजुर
अब यसमा यो बेसन
हजुर, बेसन चाहिँ तताउन हाल्दैन होइन?
भुट्ने। अब यो बेसन एकैचोटि हाल्ने होइन, डल्लो पर्छ, अलिअलि अलिअलि गर्दै चलाउँदै
भुट्ने। हजुर अँ। साथीहरू, हामीले बेसन हाल्दैछौँ। बेसन हाल्दैछौँ। मम्मीले चाहिँ यसलाई पकाइरहनु भएको छ, चलाउँदै हुनुहुन्छ बिस्तारै।
यो हामी भुट्दैछौँ होइन।
हजुर
अब यसमा फेरि 1 चम्चा घिउ जो भुट्दै हाल्दै जबसम्म यो नरम भएर आउँदैन, भुटेर राम्रोसँग यस्तो कलर आएर राम्रो कलर नआएसम्म भुट्दै घिउ हाल्दै गर्नुपर्छ है।
हजुर हजुर हजुर। साथीहरू, हामीले चाहिँ यो इन्डक्सनमा बनाएकोले हामीले सानो टेम्परेचरमा बनाइरहेको छौँ।
300मा बनाएर
हजुर। अनि यदि हजुर अब प्रायः जसो ग्यासमा बनाउनेहरूले चाहिँ सानो मधुरो आगोमा पनि।
मधुरो आगोमा चलाउँदै चलाउँदै बनाउनुपर्छ, डढ्न दिनु भएन, तितो हुन्छ नभए।
हजुर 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 हजुर। साथीहरू, कलर हेर्नुहोस् त कस्तो अर्कै भइसक्यो।
कलर राम्रो रातो हुँदै जान्छ। यसलाई फेरि एकचोटि घिउ राख्छौँ हामीले।
हजुर
घिउ चाहिँ नि बेला बेलामा हालिरहनुपर्छ, एकैचोटि नहाल्ने, भुट्दै हाल्दै भुट्दै हाल्दै गर्दाखेरि यो आफै
हजुर हजुर हजुर। कलरमा आउँछ।
कलर चेन्ज हुन्छ र यो नरम हुँदै जान्छ। यो एकैचोटि हाल्दाखेरि बेसन भुटिँदैन राम्रोसँग।
हजुर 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 हजुर।
अनि यसरी भुट्दै हाल्दै गर्दाखेरि उयोहरू कति राम्रोसँग हुँदै आएछ है।
हस् हजुर हजुर हजुर
यो अझ अझ
हजुर
अझ यो फुकै छ, यसलाई अझ घिउ चाहिन्छ। यो हामीले यो नगलुन्जेलसम्म, लपक्क नपलुन्जेलसम्म घिउ हालिरहनुपर्छ है।
हजुर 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 हजुर।
घिउ चाहिँ नि अलिक बढी लाग्छ यसमा। घिउ हाल्दै चलाउँदै गलाउँदै अब यो नरम पारेपछि अनि भयो भन्ने थाहा हुन्छ।
जसले चाहिँ गलाउने काम गर्छ है। हजुर हजुर हजुर
यो लगभग लगभग हाम्रो तयार हुँदैछ यसरी।
हजुर
यो हाम्रो घिउ र बेसन मात्रै हो है, पानी एक थोपा पनि हालेको छैन, पानी नहालेर घिउ र बेसन मात्रै हो।
हजुर हजुर
अब यो लगभग तयार भयो।
हजुर।
अब एकछिन यसलाई
भनेपछि यो तपाईँको अलिकति सफ्ट सफ्ट हुँदै लचक लचक होइन, यसको एउटा छुट्टै।
यसरी हेरेर थाहा हुन्छ नि, त्यस्तो फुक्का बेसन यस्तो भएको छ।
हजुर हजुर
अब यसलाई एकछिन हामीले चलाएर एकछिन चिसो पारेर राख्नुपर्छ है।
हजुर हजुर।
अनि त्यसपछि लड्डुको आकार दिने
हस्
सेलाउन राखेका छौँ है।
हजुर
यसमा यो अब सुकमेलको धुलो हालिदिने।
हजुर हजुर
सुकमेलको धुलोले लड्डुमा बास्ना मिठो आउँछ।
हजुर
अनि यो हामीले काटेर राखेको काजुहरू यो पनि हालिदिने।
हजुर
हालिदिएर एकछिन चलाउने, एकछिन सेलाउन दिने है।
हजुर हजुर हजुर
अलि तातो छ यो है, अलि तातोमा हाल्ने होइन चिनी, र सेलाएर पनि हाल्ने होइन। सेलाएर चिनी हाल्दा पनि फेरि लड्डु बन्दैन।
हजुर।
अलिकति अलिकति योभन्दा कम सेलाएपछि अनि चिनी राखौँला है।
हस्।
अब ठिक्क भएको छ। अब यसमा हामीले चिनी अघि देखाएको थिएँ नि मैले मसिनो गरेर पिसेर राखेको त्यो चिनी राखेर एकछिन चलाउने राम्रोसँग यसलाई सबैतिर मिलाएर अनि लड्डु बनाउने।
हजुर हजुर हजुर। हुन्छ साथीहरू, यति चिनी हालेर हेर्दा सेतो जस्तो भएको छ।
अब यो एकैछिनपछि चलाएर अनि डल्लो बनाउँदै जाने।
हजुर हजुर हजुर
तातो चिनी मिसाएर यस्तो डल्लो भएछ, के अरे चिनी मिसाएर यति गलेछ।
हजुर हजुर
अब यसलाई डल्लोको आकार दिँदै जाने है, लड्डु बनाउने।
हजुर। अब हामी लड्डु बनाउनु लाग्छौँ होइन? हजुर। साथीहरू हेर्नुहोस् त, मम्मीले अब लड्डु बनाउँदै हुनुहुन्छ, गोलो गोलो गरेर हेर्नुहोस्। घिउमा चाहिँ के अरे हातमा, सरी हातमा चाहिँ घिउ लाउन।
हातमा घिउ लगाएको मैले भन्न बिर्सेँ, हातमा घिउ लगाएर यसो डल्लो बनाउँदै जाने।
हजुर सजिलो हुन्छ डल्लो बनाउन। हजुर। अब हामी लड्डु बनाइसकेपछि हजुरलाई देखाउँछौँ है। हेर्नुहोस् साथीहरू, कस्तो रहर लाग्दो मम्मीले बनाउँदै हुनुहुन्छ।
साथी हेर्नुहोस् त कस्तो रहर लाग्दो बेसनको लड्डु। तपाईँहरू पनि यसरी नै बेसनको लड्डु घरमै बसी बनाउन सक्नुहुन्छ। हेर्दा रहर लाग्दो छ, मेरो त मुखमा पानी आइसक्यो।
मिठो पनि हुन्छ।
हजुर, यसलाई चाहिँ अलिकति हामी चिसाउनुपर्छ, चिसाएर लड्डु खाँदा मिठो आउँछ है सर। साथीहरू यसरी नै मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। भोलि पर्सि पनि म नयाँ भिडियोको साथ।
नयाँ नयाँ रेसिपी लिएर आउँछौँ।
हजुर, हस्, thank you.